नमस्कार। प्रस्तुति कार्यक्रम पावरमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। आजको श्रृङ्खलामा हामी भाषाका विषयमा, नेपाली भाषाका विषयमा चर्चा गर्दैछौँ। सामान्यतया भाषा परम्पराका कारणले बोलीचाली गर्ने आधारभूत माध्यम हो। संसारमा कुनै समय लाखौं भाषा थिए, अहिले सम्भवतः सहरीकरण, सुगमता, सहजता र पारस्परिक रूपमा संवाद सेतुका रूपमा भाषाको संख्या पनि क्रमशः घटिरहेको छ। नेपालमा पनि अहिले 123वटा भाषा बोलिन्छन् 2068 को जनगणना अनुसार। तर सम्पर्क माध्यम भाषाका रूपमा नेपाली भाषा र सँगसँगै मातृभाषाका रूपमा पनि सबभन्दा ठूलो समुदायले बोल्ने गरेको भाषा हो। नेपालभन्दा बाहिर रहेका ठूलो नेपाली समुदायले पनि सम्पर्क भाषाका रूपमा, मातृभाषाका रूपमा यो भाषालाई प्रयोग गर्ने गरेको छ। संस्कृत उद्भव भएको देवनागरी लिपिमा आधारित यो भाषाको बहस आज सार्वजनिक चर्चाको विषय भएको छ। पछिल्ला 3-4 वर्ष यता नेपाली भाषा प्रयोगकर्ता र भाषासँग सम्बन्धित नेपाल प्रज्ञा प्रतिष्ठान, त्रिभुवन विश्वविद्यालय, त्यसैगरी अरू निकायहरूले भाषा सम्बन्धी नयाँ नियम बनाएका कारणले त्यो नियम चाहिँ निरन्तर परिष्कारका लागि भाषा प्रयोगलाई सहज बनाउन भनेर भनिए पनि यसले भाषामा विकृति ल्याएको भन्ने एक थरीको टिप्पणी छ। आज हामी यही विषयमा बहस गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेपाल प्रज्ञा प्रतिष्ठान भाषा तथा कोष विभागका प्रमुख प्राध्यापक डाक्टर हेमाङ्गराज अधिकारी। त्यस्तै हामीसँग हुनुहुन्छ नेपाली भाषा बचाउ अभियानका संयोजक डाक्टर गाउँले बलदेव। दुवैजनालाई स्वागत छ। म सबभन्दा सुरुमा डाक्टर अधिकारीबाट जान्छु। अहिले तपाईहरुले यो भाषालाई परिष्कृत अथवा समयानुकूल बनाउन अथवा सहज बनाउन भन्दै नयाँ मानकीकरण गर्नु भएको छ, यो किन आवश्यक पर्यो?
अब यो किन आवश्यक पर्यो भन्ने कुरा चाहिँ यो 100 वर्षको करिब भन्दा 100 वर्षभन्दा बढी भयो नेपाली भाषामा मानकीकरण सुरु भएको। राममणि आदि को हलन्त बहिष्कारलाई हामी लिन्छौँ। त्यो 1965बाट सुरु भएको हो। त्यो हलन्त बहिष्कारपछि को चाहिँ उहाँले त्यो माधवी पत्रिकाबाट मार्फत सुरु गर्नुभयो। त्यसको ठुलो बहस भयो अथवा त्यसको विरोध पनि भयो, केहीको समर्थन भयो। त्यो समर्थन गर्नेमा लेखनाथ पौड्याल पनि हुनुहुन्थ्यो।
पौडेल।
उहाँले नेपाली कविले खुट्टा काटेका बणझैँ लडे भनेर ऋतु विचारमा लेख्नु नि भएको छ। त्यस्तै उहाँले गराने भनाने भन्ने त्यो मलाई पुरा आएन, एउटा कविता छ, त्यस्तो खालको पनि लेख्नु भएको छ। त्यो पछि चाहिँ हेमराज पाण्डेले चन्द्रिका व्याकरण लेख्नुभयो। त्यसपछि त्यो चाहिँ अलि मध्यम मार्गी भयो। यो त्यो हलन्त त्यो बिल्कुलै बहिष्कार गर्नु ठिक छैन, कथ्यलाई त्यसलाई कथ्य र लेख्यलाई चाहिँ लेख्यलाई कृत्रिम बनायो, लेख्यलाई धेरै कृत्रिम बनायो भन्ने चाहिँ विरोध भयो।
आदरणीयता बनाउने।
जस्तो राममणिको उटपट्याङ ताल भनेर त्यतिखेरका एकजना मलाई कस्तो अहिले ठ्याक्क नाम आएन, एकजना कविले भन्नुभएको छ।
खैर।
अब त्यसपछि त्यो मध्यम मार्गको रूपमा चाहिँ हेमराज पाण्डेले नेतृत्व गर्नुभयो। त्यसमा सोमनाथ सिगदेल पनि हुनुहुन्थ्यो, उहाँको मध्यचन्द्रिका व्याकरण आयो। त्यही बहसको क्रममा अन्तिम रूपमा नेकसुले नेपाली कसरी शुद्ध लेख्ने भनेर 1991मा आएको हो। र एउटा त्यो एउटा परिणति भनौँ न त्यतिखेरको होइन।
अहिलेसम्मको पनि करिब करिब मानक त्यही 1991लाई नै भन्छन्, होइन?
मानक चाहिँ 1991मा चाहिँ अलि लामो चल्यो, त्यो मानक नै हो भनेर भनौँ। तर त्यसमा नि विचलन क्रमशः सुधार हुँदै गयो। अब त्यसको सुधारकमा एकातिर भनौँ न चिन्तनकै दृष्टिले नेपाली भाषाको मौलिक पक्षको चिन्तनको दृष्टिले पुष्कर शमशेर राणाको ठुलो भूमिका छ। उहाँले त्यतिखेर नेपाली भाषामा उच्चारण भनेर एउटा लेख नै लेख्नु भएको छ, 2008मा लेख्नु भएको छ।
स्मरणीय रहोस्, पुष्कर शमशेर राणा चाहिँ बालकृष्ण समका दाजु पनि हुन्,
दाजु हुनुहुन्थ्यो, नेभाप्रस नेपाली भाषा प्रकाशन समितिका अध्यक्ष पनि हुनुभयो, उहाँ कोषकार पनि हो।
अध्यक्ष पनि हो।
उहाँले अङ्ग्रेजी नेपाली कोष लेख्नु भएको छ 2 भोल्युममा। र त्यसमा अङ्ग्रेजीलाई नेपाली देवनागरी उच्चारणमा, देवनागरी लिपिमा उच्चारण दिनुभएको छ। र त्यतिखेर उहाँले के भने अङ्ग्रेजी पनि देवनागरी लिपिमा उच्चारण गर्न सकिन्छ भन्ने।
त्यो त सम्भवतः कस्तो होला भने त्यो चाहिँ इस्ट इन्डिया कम्पनी आएका कारणले भारतमा पनि अब सोक्रेटसलाई सुक्रात भन्ने, एरिस्टोटललाई अरस्तु भन्ने भन्ने कुराकै हामी कहाँ पनि त्यसको प्रभाव परेको हो।
हो, त्यो प्रभाव होइन, अब जिब्रोको प्रभाव हो।
जे होस्
हामीले कोलोनियललाई कर्नेल, जनरललाई जर्नेल भने जिब्रोको जनजिब्रो भने तद्भव भने भाषाको स्रोत नै तद्भव।
भने जस्तै त्यसो त हस्पिटल अस्पताल हुँदै अस्पताल पनि त भएको छ नि।
होइन, भाषाको स्रोत नै तद्भवीकरण हो। त्यसलाई चाहिँ रोक्नुभयो भने त्यो भाषा बन्दैन।
यो लामो पृष्ठभूमि सँगसँगै आज जोडेर हेर्दा
म यो प्रसङ्गमा जाँदैछु। त्यो चिन्तन चाहिँ त्यसरी आयो। अब उहाँले के अरे पुष्कर शमशेरले नेपाली भाषामा उच्चारण 2008मा मात्रै किन लेख्नुभयो? पहिले अब कोष बनाइसक्नु भयो मान्छे भनौँ न, त्यतिखेरका ठुला ठुला धुरन्धर विद्वान र भनौँ माइला गुरुजी हेमराज पाण्डे र सोमनाथ सिगदेलको जुन चाहिँ हाँकडाँक थियो, त्यो डाँकमा उहाँ पनि त्यसले प्रश्न गर्न सक्ने स्थितिमा हुनुहुन्न थियो होला। उच्चारणमा उहाँले के भन्नु, एउटै स बोलिन्छ र यो उच्चारण हुँदैन, न उच्चारण हुन्छ, यस्ता कुरा। कन्या चाहिँ कन्या अनि डब्लिएर उच्चारण हुन्छ, यस्ता कुराहरू लेख्नु भएको छ। त्यसैको भनौँ न एउटा अवधारणालाई झरोवादीहरूले पनि पक्रे र एक किसिमको नेपाली भाषाको मौलिकपनलाई अगाडि बढाउनुपर्छ भनेर ल्याए। तर उनीहरूको के भने उनीहरूले झरोवादले चाहिँ लोकल ल्याङ्ग्वेज भनौँ, स्थानीय भाषा, स्थानीय भाषिकालाई नै त्यो झर्रो रूपको रूपमा चाहिँ ल्याए। त्यसपछि आएको बालचन्द्र शर्माको कोष, जुन त्यो कोषलेको भूमिकामै लेखेको छ, नेपाली तद्भव भनौँ न, नेपाली शब्दहरूलाई नेपाली जेमै लेख्न देवनागरी लिपि अनुकूल हुने हुनाले त्यही लेखेका छौँ हामीले। र धेरै चल्ती भएका आगन्तुक शब्द पनि देवनागरी नेपाली उच्चारण अनुसार लेखेका छौँ भन्नुभएको छ बालचन्द्र शर्मा लेख्नु।
यो यहाँले उल्लेख गर्नुभएको ऐतिहासिक पक्ष चाहिँ भाष
अनि यो यसो मैले के भन्न खोजेँ भने मानकीकरण क्रमशः चाहिँ अगाडि बढेको छ। त्यसपछि भाषा वैज्ञानिक अध्ययनले 33 सालपछि 33-34 पछि अरू थप प्रयास गर्यो र त्यसलाई मूर्त रूप दियो। तद्भव र आगन्तुकलाई एक किसिमको नियममा एउटा भनौँ न एउटा बास्केटमा र संस्कृतलाई एउटा भने दुईटा उपव्यवस्था हाम्रो त्यो 35 देखि नै चल्यो। त्यसैलाई बृहत शब्दकोशले कायम राख्यो भनौँ, सदर गर्यो।
सदर गर्यो।
त्यहाँ बालकृष्ण पोखरेल हुनुहुन्थ्यो, वासुदेव त्रिपाठी हुनुहुन्थ्यो, बल्लभमणि दाहाल हुनुहुन्थ्यो, के अरे चुडामणि बन्धुको भनौँ न प्रत्यक्ष अप्रत्यक्ष त्यसमा भनौँ त्यो नेतृत्व थियो।
मैले अझ यहाँलाई चाहिँ जस्तो अहिले नेपाली भाषा साहित्य पढ्ने मान्छे एकदमै कम छन् र यसको यो यति लसमस र ऐतिहासिक पक्ष चाहिँ शोध गर्ने अनुसन्धान गर्नेहरूलाई मात्रै चासो हुन्छ के, हुनु त सबैलाई पर्ने हो, तर त्यो त्यसरी विलोपीकरण भएको छ।
त्यसो हुनाले त्यो मानकीकरण यसरी गएको।
त्यसरी आजकै रसाकसीमा अलि बढी मैले उद्वेलित गराउन खोजेँ यहाँलाई।
चासो, अब चासो यदि राख्नु पर्यो नि त, नेपाली भाषा बिग्रियो भन्ने सपार्नेहरूले त यो कुरा चासो देशले स्वदेशले आफ्नै देशमा यत्रो लामो चिन्तन नेपाली भाषाको मानकीकरणमा चिन्तन भएको छ। त्यसपछि आएर 57मा गोष्ठी भएको छ, त्यो तपाईँलाई पनि थाहा छ होइन। त्यसपछि 67मा गोष्ठी भयो, तिनीहरूका निर्णयलाई हामीले कार्यान्वयन गर्दै गएको। मानकीकरण भनेको चाहिँ नेपाली भाषाको भनौँ, नेपाली भाषा त सबैको भाषा हो। अब यसलाई जति छरितो चुस्त दुरुस्त बनाउन सक्यो त्यति चाहिँ यो लोकप्रिय हुन्छ, यो सबैको भाषा हुन्छ। नभए यो पण्डितजीहरूको भाषा मात्रै हुन्छ। त्यो कुरा हो।
म यसमा यता डाक्टर बलदेवतिर आएँ। यो ऐतिहासिक प्रसङ्ग हेर्दा आजभन्दा 110-15 वर्ष अगाडिदेखि नै नेपाली भाषाको मानकमा विवाद रहेछ। अरू भाषामा हेर्दाखेरि अरूमा पनि छन् होला, हिन्दीमा, अरू अरू भाषामा अङ्ग्रेजीमा पनि होलान्। भनेपछि अहिले मात्रै त्यसको भाँडभैलो आजका प्रज्ञा प्रतिष्ठानका पदाधिकारी अथवा आजको विश्वविद्यालय, आजको पाठ्यक्रम विकास केन्द्रले गरो भनेर भन्नु पूर्वाग्रह होइन त्यसो भए?
उहाँले जति कुरा गर्नुभएको छ नि त्यो सबै साँचो कुरा गर्नुभएको छ आज। तर यहाँभित्रको रहस्यका कुरा चाहिँ अब म गरिदिउँ है। मैले यसको अलि गहिरो शोध गरेको हुनाले यसैमा धेरै वर्ष लागे क्या। म खलबली भयो, 43 वर्ष पढाइयो, अलिअलि लेखियो पनि, 42 सालदेखि नै व्याकरणकार पनि भइयो, 57को गोष्ठीमा पनि म छु, 67को गोष्ठीमा पनि म छु, अपवाद पात्रभित्र पर्न पाएको छु। बरु यो 72को अन्तर्राष्ट्रियमा चाहिँ म परिनँ, म चाहिँ राष्ट्रियभित्रै पऱ्यो, काकरभिट्टाको लुकेर गरे त्यो 60 जनाको है
काकडभिट्टाको लुकेर के भन्नुहुन्छ, हाम्रै टेलिभिजनबाट खबर आएको थियो, बीबीसीले खबर दिएको थियो।
आएछ। ए त्यो 60 जनाको त्यो अन्तर्राष्ट्रिय भयो, हाम्रो राष्ट्रियभित्रमा चाहिँ 3-4 हजार हस्ताक्षर पुगिसक्यो।
खैर
अब यो म प्रसङ्ग एउटा उहाँले जति कुरा भन्नुभएछ त्यो कुरो सत्य हो, तर एउटा कुरा चाहिँ के बुझ्नुपर्छ भने राणा शासनकालमा राणाहरू विद्वानसँग डराए भन्ने कुरा होइन, विद्वानले नै राणासँग डराउनु पर्थ्यो। त्यो चाहिँ एउटा उहाँले बुझ्न बाँकी भएको कुरो रह्यो। अर्को
होइन, त्यो होइन नि, पुष्कर शमशेर राणा भएका कारणले डराएको होइन कि त्यो भाषाको कारणले चाहिँ होला नि त।
कुरा 1971 भन्दा अगाडि चिन्तन व्यापक भएको छ, चिन्तनकाल भन्नुहोस् त्यसलाई। त्यो बेलासम्म व्याकरण बनेको थिएन, शब्दकोश बनेको थिएन। 71को नियम उहाँले भने चाहिँ परिमार्जन भयो, परिमार्जन भएपछि त्यसैको आधारमा ह्रस्व दीर्घको सवाई गोपाल पाण्डे असिमको आयो। त्यसैका आधारमा 1998मा चक्रपाणी चालिसेजीले सम्पादन गर्नुभएको बगली कोष निस्क्यो, नेपाली भाषा प्रकाशिनी समितिले, त्यो आधिकारिक प्रामाणिक संस्थाबाट। त्यो हाम्रो पहिलो मानक शब्दकोश हो। मानक शब्दकोश बनिसकेपछि संसारका कुनै पनि भाषामा मानक शब्दकोशमा प्रविष्टि पाएका र साहित्यकारहरू अभ्यस्त भइसकेपछि का शब्दहरू अशुद्ध ठहरिँदैनन्। नयाँ चलन व्यापक रूपले आयो, व्यापक भएर नयाँ चलन आयो भने ती नयाँ चलनलाई विकल्पमा मानिन्छ। निर्विवाद व्याकरणकार पाणिनीले पनि त्यसै गरे, पूर्ववर्तीहरूको पनि फलानाको मत फलानाको मत फलानाको मत भने र उनको आफ्नो मत चाहिँ छुट्टै राखे। त्यसकारण तपाईँ बुझ्नुहोस्, अङ्ग्रेजीको शब्दकोश, बाजेले किनेको शब्दकोश नातिको पालासम्म पुग्छ। हाम्रो शब्दकोश चाहिँ पोहोर किनेको अहिले काम लाग्दैन।
किन भयो त्यस्तो?
त्यो उहाँलाई सोध्नुहोस्।
अब यो चाहिँ नेपाली भाषा आधुनिकीकरण र मानकीकरणको प्रक्रियामा छ। विकसित भाषा विकसित भाषा जस्तो होइन।
शैशवकालको भाषा हो हाम्रो
विकसित भाषामा एउटा मानक आयो भने त्यो धेरै लामो समयसम्म चल्छ। अब हामी भन्छौँ अङ्ग्रेजीको कुरा, अङ्ग्रेजीको उदाहरण दिन्छौँ। अङ्ग्रेजीको चाहिँ एक कक्षादेखि नै शब्दकोश अलग अलग छ। उनीहरूले भनौँ न त्यसमा धेरै ठुलो लगानी पनि छ, धेरै विद्वानहरू त्यसमा अध्ययन अनुसन्धान गरिरहेका छन्। त्यो कुरा अलग कुरा हो। र नेपाली भाषा चाहिँ यो विकासशील भाषा हो, हामी विकासशील मुलुक हौँ। र भाषाको होइन भाषा पनि विकसित भाषा, तपाईँको पहिले मातृभाषा कथ्य हुन्छ, त्यो कथ्यलाई लेख्यमा ल्याउनु भने नै विकास हो।
मुलुक र भाषा फरक कुरा हो नि डाक्टर अधिकारी।
त्यो लेख्य अनि लेख्यलाई म एकछिन भन्छु
तपाईँले नेपालीलाई हेर्नु नि डाक्टर साहब, नेपालीलाई हेर्नलाई तपाईँले त्यसको जरोतिर जानुपर्छ। संस्कृतमा, संस्कृत त्यस्तै भर्खरको शैशवकालको भाषा हो।
होइन, त्यो यसो भन्नु संस्कृत नेपाली र संस्कृत होइन, नेपाली र संस्कृत त एउटै त होइन,
त्यो त अङ्ग्रेजी मात्रै होइन, संसारका कयौँ भाषाभन्दा पुरानो, प्राचीन, विराट हो नि। व्याकरणका सूत्रहरू त तिनै होलान्।
होइन, सूत्र पनि एउटै होइन। भाषा, प्रत्येक भाषा अलग अलग स्वतन्त्र भाषा हो। भने आमाबाट छोरी जन्मी भने त्यो आमाकै सबै कुरा हुन्छ भन्ने त होइन। फेरि संस्कृत भने संस्कृत, प्राकृत, अपभ्रंश अनि नेपाली, त्यसका धेरै लामो 5000 वर्षको इतिहास होला। त्यसो हुनाले त्यसका चाहिँ उच्चारणहरू, प्रक्रियाहरू, व्याकरण परिवर्तन, आन्तरिक परिवर्तन त भइरहेको हुन्छ। भाषाभित्र व्याकरण हुन्छ, भाषा बाहिर हुँदैन। अहिलेको हाम्रो चाहिँ भनौँ न चिन्तन त्यो भाषाभित्र हुन्छ व्याकरण, नभए तपाईँले बोलेको मैले बुझ्दिनँ। एउटा तमिल भाषीले बोलेको म किन बुझ्दिनँ भने व्याकरण हाम्रो एउटै छैन। हामी किन बुझ्छौँ? त्यो एउटै व्याकरण छ। 6 वर्षमा सामान्य बालकले भनौँ न साधारण बालकले भाषामा अधिकार राखेको हुन्छ, काम चलाउ अधिकार। त्यो भाषामा व्याकरण नियन्त्रण गरेको हुनाले नै त्यो त्यो भाषाभित्र हुन्छ।
भन्न खोज्या एउटा बालकलाई 6 वर्षको बालक भएपछि चाहिँ उसको मातृभाषा राम्ररी छिचोल्न सक्छ, पर्गेल्न सक्छ।
भाषा बोल्न सक्छ, सक्छ, पर्गेल्न सक्दैन, बोल्न सक्छ। पर्गेल्न त भनौँ न हजारौँ वैयाकरणहरू लागेर पनि अङ्ग्रेजीको एउटा निर्विवाद चाहिँ व्याकरण छैन। तपाईँलाई पनि थाहा छ, तपाईँ पनि भाषाको विद्यार्थी होइन। त्यसो हुनाले यस्तो कुरो भाषा भनेको त त्यो असीमित, यो त गहिराई हो, अनन्त पारम किल शब्दशास्त्रम भन्छन् है। त्यो खालको कुरो व्याकरणम व्याधिकरम भनेको छ संस्कृतमा, उहाँहरूलाई थाहा छ होइन। यो चाहिँ व्याकरणले व्याधि नै निम्त्याउँछ अरे होइन। त्यस खालको चाहिँ भाषा हो यो। र यो भाषामा मैले अलिकति के भन्न खोजेँ भने मातृभाषा तपाईँले आधुनिकीकरण भनेको शिक्षामा मातृभाषाको प्रयोग हो। पहिलो भनौँ न, यदि कुनै भाषालाई हामीले चेपाङ भाषालाई शिक्षामा ल्यायौँ भने अनि त्यसमा मानकीकरण सुरु हुन्छ। अब त्यसको प्रकाशनमा कस्तो चाहिँ लिपि छनौट गर्नु पर्यो, लिपि सुधार गर्नु पर्यो। अब सुधार चाहिँ हाम्रोमा पर्छ। नेपाली भाषा त लामो परम्परा, लेख्य परम्परा भएको भाषा, तर यसमा लिपि सुधार हुँदै जान्छ। अनि वर्णविन्यासमा सुधार हुँदै जे सुधार हुन्छ मानकीकरणले दिने हो। आधुनिकीकरण नभइकन भनौँ न तपाईँको यत्रो नेपाली भाषा त सम्पर्क नेपालको सरकारी कामकाजको भाषा, त्यसो भएपछि शिक्षाको माध्यमको भाषा पनि भयो, सञ्चारको माध्यमको भाषा पनि भयो, सरकारी तपाईँको प्रशासनिक भाषा पनि भयो, कानुनको भाषा पनि भयो, अनि यसो ज्ञान विज्ञान प्रविधिको भाषा पनि हुँदै जाँदाखेरि यो आधुनिकीकरण त यसमा हुनु पर्यो। गाउँमा हामीले जसरी बोल्थ्यौँ त्यस्तै बोलेर त काम चल्दैन।
अब यसका विषयमा डाक्टर
त्यस हुनाले शब्द भण्डार पनि यसमा प्रशस्त चाहियो, त्यसमा काम हुनु पर्यो। हामी साधारण शब्दकोशमै अल्झिराखेका छौँ। अब उहाँले उहाँकै प्रसङ्ग गर्दाखेरि अब बगली कोषको कुरा गर्नुभयो। 1998मा चक्रपाणी चालिसेले बगली कोष लेख्नुभयो, नामै बगली कोष। बगलीमा अटाउने कोष भने 6000 शब्द, 6000 भन्दा केही बढी शब्द त्यसमा छन्। त्यो 6000 शब्दको व्यवस्थापन र तपाईँको अहिलेको बृहत शब्द, नेपाली बृहत शब्दकोशमा 62,000 शब्द छन्। 62,000 शब्द चाहिँ त्यो को व्यवस्थापन त एउटै हुँदैन। त्यतिखेर आगन्तुक शब्द धेरै सीमित थिए, अहिले आगन्तुक शब्द ह्वात्तै बढे, विशेष गरेर अङ्ग्रेजीबाट। त्यस हुनाले यसमा लिप्यन्तरण पनि हुन्छ, तपाईँको शब्द नयाँ शब्द बनाएर नव शब्द निर्माण गरेर चलाउनु पर्ने स्थिति पनि हुन्छ र ती सबै कुराहरूलाई समेट्ने खालको दृष्टिकोणले भाषाविदहरूले जुन काम गर्नुभयो बृहत नेपाली शब्दकोशमा, होइन, अब हामी त्यसका अनुयायी हौँ र अनुचर हौँ।
गर्नुभयो अथवा गर्यौँ
त्यसो हुनाले त्यो पक्षलाई हामी अलिअलि अगाडि बढाउन कोसिसमा भएको कुरा हो।
डाक्टर बलदेव?
अनुसार होइन, 33 सालदेखि नै उहाँलाई र मोहनराज शर्मालाई विभिन्न ठाउँमा भएका छलफलको सम्पादन गर्ने जिम्मा दिइएको छ प्राध्यापकहरूको उसमा।
खैर
उहाँ अनुचर होइन, सहचर त्यति बेलादेखि नै। अब उहाँले जे भन्नुभयो नि पुष्कर शमशेरको नेपाली अङ्ग्रेजी शब्दकोशमा भूमिका नै पढ्नुहोस्, भूमिका नै पढ्नुहोस्। भारतबाट बनारसबाट प्रयोग गरिएको भन्दा पनि शुद्ध तत्सम शब्द, संस्कृत शब्द चाहिँ उहाँको शब्दकोशमा राखिएको भन्ने कुरा भूमिकामा लेखिया छ। संस्कृतको त्यत्रो माया गर्नुभएको छ पुष्कर शमशेरले। संस्कृत लिच्छवीकालको नेपालको राजकीय भाषा, मल्लकालका अधिकांश अभिलेखहरू संस्कृतमै छन्। नेपालीमा औपचारिक कथ्यमा हेर्नुहोस्, जस्तो सुकै संस्कृत विरोधीको पनि 75% औपचारिक लेखाइमा संस्कृतका शब्दहरू छन्। संस्कृत र नेपाली भिन्न हो उहाँले भन्नुभयो, म स्वीकार गर्छु नि, भिन्न हो। के के भिन्न हो भने व्याकरण भिन्न हो, भिन्न हो, त्यो धेरै कुराहरू भिन्न हुन सक्छन्, तर शब्द व्युत्पादन प्रक्रिया संस्कृतमा पनि उपसर्ग, प्रत्यय, समासको कुरो आउँछ। द्वित्वलाई पनि उनीहरूले समाजभित्रै राखे, हामी कहाँ पनि त्यो आउँछ। अब आमा र छोरीको जम्मै कुरो फरक हुन्छ? कहाँ हुन्छ? केही फरक हुन्छ। छोरीमा बाउको कुरो नि मिसिआउँछ। मैले एउटै हो त भनेकै छैन। कुरो के हो भने पुष्कर शमशेरले उच्चारणको कुरो गर्दा जुन कन्या भन्नुभयो नि, कहाँ जानुपर्छ भने शिक्षा शास्त्र उहाँहरूले पढ्नु भएको होला, पढिदिनु भयो हुन्छ। शिक्षाशास्त्र जो वेदको लागि उच्चारण शास्त्र हो नि, वेदको 6 अङ्ग मध्येको शिक्षा। शिक्षाले के भनेको छ भने अन्तस्थ वर्ण य र ल वसँग आउने बीचका आधा वर्णहरू, व्यञ्जन वर्णहरूको द्वित्व उच्चारण हुन्छ। त्यसैले कन्या भन्दाखेरि कन्या लेखिन्छ, कन्या त कन्याको टाउको कन्या, पछिल्लो कन्या चाहिँ हाम्रो क्रियापद हुनाले त्यहाँ द्वित्व भएन। कन्या भन्दाखेरि सन्यासीमा न दुईटा लेखिन्छ, दुईटै उच्चारण हुन्छ। कन्यामा न एउटा लेखिन्छ, तपाईँको उच्चारण दुईटा हुन्छ। त्यस्तै उज्जवल र प्रज्वल हेर्नुहोस्, व आयो, उज्जवलमा ज दुईटा लेखिन्छ, ज दुईटै उच्चारण हुन्छ। प्रज्वलमा ज एउटा लेखिन्छ, ज दुईटा उच्चारण हुन्छ। तपाईँ यसबाट बुझ्नुहोस्, य र लव अन्तस्थ वर्ण, अन्तस्थसँग आउँदाखेरिको कुरा। पुष्कर शमशेरले अण पनि स्वीकार गर्नुभएको छ। अण स्वीकार नगर्दा समस्या हुन्छ नि। राणाको छोरो मगरको छोरो, राणाको छोरो गाली गर्दाको शब्द, राणाको छोरो चाहिँ कुँवरको वंशज। अणको उच्चारण हाम्रो सुदूर पश्चिम मध्यपश्चिममा जानुहोस् पर्याप्त छ। राणा, राणा र राणा, त्यो कुरो त उहाँको शब्दकोशले पनि स्वीकार गरेको छ। उहाँको व्यक्तिगत अर्को निजी शब्दकोश छ, प्रयोगात्मक नेपाली शब्दकोश, त्यसमा उच्चारण दिनुभएको छ। उहाँले 2061 प्रकाशित त्यो शब्दकोश 71 सालसम्म त्यही शब्दकोश चल्यो। त्यो चाहिँ 40 को अनुसार छ।
71 होइन, 70सम्म चल्यो।
71सम्म, 71मा दोस्रो संस्करण आएको छ। मसँग प्रमाण छ, म बिना प्रमाण किन बोल्छु र अध्ययन अध्येताले तपाईँलाई भोलि दिए चाहियो भने प्रमाणै देखाइदिन्छु। अनि उहाँहरूले के गर्नुभयो भने यो वर्षेनी परिवर्तन गर्ने कुराहरूको एकदम सन्दर्भ हेर्नुहोस्। पहिले कसले गर्यो भन्दा झर्रोवादीहरू कहाँबाट प्रभावित भए? गोर्खे खबर कागत भन्ने एउटा कथ्य अनुसार लेख्य बनाउनुपर्छ भन्ने दार्जिलिङबाट निस्किएको थियो। त्यो उहाँले नै दिएको सन्दर्भ सामग्री मसँग सुरक्षित छ। त्यो चाहिँ यो इसाई धर्म प्रचारहरूको पत्रिका, इसाई धर्म प्रचारको उद्देश्यले आएको, कथ्य अनुसार लेख्य हुनुपर्छ भन्ने। टर्नरले हाम्रो शब्दकोश बनाए नि, त्यो कथ्यको शब्दकोश बनाए, त्यो एकदम बिर्सन नमिल्ने कुराहरू। अब उनीहरूले त कथ्य अनुसार भनेर भनिहाल्छन् नि। अङ्ग्रेजीमा कथ्य र लेख्य एउटै छ भन्नुहोस्, पियुटी पुट हुने, बियुटी चाहिँ बट हुने भन्नुहोस् त, एउटै संरचनामा होइन। डिओ डिओ डु हुने, जियो गु चाहिँ किन नहुने भन्नुहोस् तपाईँ।
डुनी
यस्तो कुरो छ, तपाईँ इको एउटै शब्दमा इको तिनवटा उच्चारण हुन्छ, एक ठाउँमा इ, एक ठाउँमा ए, एक ठाउँमा अ। अङ्ग्रेजीमा पसाइकोलोजी लेखेर साइकोलोजी भन्नुपर्छ, नाइफ लेखेर नाइफ भन्नुपर्छ। त्यहाँ कयौँ साइलेन्स लेटरहरू छन्। अङ्ग्रेजीमा अनुत्तीर्ण भएर नेपालका कयौँ किशोर किशोरीले आत्महत्या गरेको कुरा तपाईँले थाहा पाउनु भएको छ, नभए खोज्नुहोस् तथ्याङ्क कति पाउनुहुन्छ। त्यो अङ्ग्रेजीलाई चाहिँ सरलीकरण गर्ने कुरा किन आउँदैन? अनि नेपाली भाषा कसरी कान्छो, कसरी सानो? नेपाली भाषाको इतिहास, लेख्य इतिहास हेर्दा अभिलेख कालदेखि नै आउनुपर्छ। नेपाली भाषा आज अङ्ग्रेजीभन्दा कम्तीको छैन, अन्तर्राष्ट्रिय भाषा हो यो।
भारतमा भारतको संविधानको 8औं अनुसूचीमा नेपाली भाषालाई मान्यता दिएको कुरा यहाँलाई पनि थाहा होला। भारतमा संवैधानिक भाषा हो। भुटानमा जानुहोस्, बर्मामा जानुहोस्, यो त पुराना कुरा भए। आज नेपाली भाषीहरू तपाईँ हामीलाई भन्दा बढी चिन्ता अमेरिकामा बसेका नेपाली भाषीलाई छ, नेपाली भाषा समाप्त पार्न खोजियो भन्ने। त्यो चिन्ता बेलायतमा बस्नेलाई, अस्ट्रेलियामा बस्नेहरूलाई। आज विश्वव्यापीकरणको सन्दर्भमा नेपाली भाषा भाषीहरू विश्वव्यापी भएका छन्।
यो संवादलाई हामी फेरि पनि जारी राखौँ। आजको श्रृङ्खलामा हामी दुईजना भाषाशास्त्रीसँग संवाद गरिरहेका छौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला। पुनः स्वागत छ पावर भ्युजको आजको श्रृङ्खलामा नेपाली भाषाको मानकीकरण, यसलाई समयानुकूल गर्दै लानु अथवा त्यो समयानुकूल गर्दै लानु भनेको विशृङ्खलता हो अथवा समृद्धि हो, आधुनिकता हो अथवा के हो? यसको बहसमा हामीसँग हुनुहुन्छ नेपाल प्रज्ञा प्रतिष्ठान भाषा तथा कोष विभाग प्रमुख प्राध्यापक डाक्टर हेमाङ्गराज अधिकारी, त्यस्तै नेपाली भाषा बचाउ अभियानका संयोजक डाक्टर गाउँले बलदेव। दुवैजनालाई पुनः स्वागत छ। म डाक्टर अधिकारीतिर आउँछु। हुन त अब संयोगले दुवैजना अधिकारी हो, उहाँले चाहिँ गाउँले उपनाम लेख्नुहुन्छ। यो अहिले अद्यावधिक भन्ने कुरा हुन त पहिलेदेखि चलो भन्ने हो, यो प्रयोजन चाहिँ अलि निर्मम प्रश्न नि। यो प्रयोजन भनेको नेपाली भाषालाई प्राथमिक तहमा एक खाले, निमाविमा एक खाले, उच्च माविमा एक खाले, विश्वविद्यालयमा एक खाले, हुन त त्यो सुरुमा नियम लगाउन क्रमशः एउटा एउटा बढ्दै लानु पर्ला, तर त्यसरी एउटै विद्यार्थीले चार किसिमका भाषा पढ्नुपर्ने, सिक्नुपर्ने, जान्नुपर्ने, हजुरबाले एउटा, बुवाले एउटा, नातिले एउटा। हामीले हाम्रा छोराछोरीलाई पढाउनलाई विद्या यस्तो लेख्नुपर्छ भन्दा होइन यस्तो भनेर गल्ती पढाउनु पर्ने भनेपछि यो नेपाली भाषा चाहिँ यसरी पढाए पनि हुने, उसरी पढाए पनि हुने, जसरी पनि पढाए पनि हुने र पछि चाहिँ नपढाए पनि हुने भन्ने निष्कर्ष हो कि क्या हो?
त्यस्तो होइन। यो अब अङ्ग्रेजीको उदाहरण दिँदाखेरि हामी सबै कुरा अङ्ग्रेजीको उदाहरण दिन्छौँ। अङ्ग्रेजीमा साइकोलोजी हुने, त्यस्तै हाम्रो जटिल भए किन नहुने भन्ने। मैले अघि नै भने विकासशील भाषामा परिमार्जनको लचिलो हुन्छ, यसलाई गोडमेल गर्दै यसलाई चाहिँ विकसित बनाउने हो। त्यसो हुनाले हाम्रो अब म एउटा यहाँलाई एउटा निवेदन गर्छु।
गोडमेलमा तपाईँले त्यो जरै काटिने गरी गोडमेल गर्नुभयो भने त गाह्रो हुन्छ नि।
अब गोपाल पाँडे जसको हामीले ह्रस्व दीर्घको सबाई पढ्यौँ र त्यो सबाईमा सबाई नम्बर 46 मा तपाईँले नि हेर्न सक्नुहुन्छ, उहाँले सबै नियम दिनुभयो र अन्तिममा निचोडमा भन्नुभएको छ क्या। निचोडमा चाहिँ के भन्नुहुन्छ भने ह्रस्व दीर्घको सबाईमा, ह्रस्व दीर्घ नियमको चाहिँ सबाईमा के भन्नुहुन्छ उहाँ भने अगाडि र बिचमा शब्दको अगाडि र बिचमा ह्रस्व, पछाडि इकार भए दीर्घ, उकार भए ह्रस्व भन्नुभएको छ। अब त्यसमा हामी जाँदैछौँ, गएकै त्यही हो, किनभने आगन्तुक र तद्भव शब्दमा अगाडि र बिचमा ह्रस्व, पछाडि इकार भए दीर्घ, उकार भए ह्रस्व, त्यही स्थितिमा हामी जाँदैछौँ। यो भाषाको लामो चिन्तन छ। गोपाल पाँडे पनि ठुला चिन्तक हुनुहुन्थ्यो र उहाँ मूलत शिक्षक हुनुहुन्थ्यो। हामी पनि शिक्षक, गाउँले भाइ पनि शिक्षक, म पनि शिक्षक। म पनि 40 वर्ष विश्वविद्यालयमा शिक्षक प्रशिक्षण संस्थामा काम गरेर आएको मान्छे। त्यसो हुनाले हामीले सिकाइ कसरी घटित हुन्छ केटाकेटीमा, त्यो सिकाइलाई पनि ध्यान दिएर नियमलाई सजिलो बनाउँदाखेरि अर्थमा अरू कुरामा त्यही केही आपत्ति हुँदैन भने किन यो धेरै बखेडा राख्ने भन्ने कुरा हो। त्यही हुनाले 2057 मा हामी त सहभागी मात्रै हौँ, त्यहाँ दुईटा निर्णय भएका छन्। 2057 को गोष्ठीले जो मुकुन्द शरणजीले कार्यपत्र प्रस्तुत गर्नुभएको थियो, उहाँको भिन्न मत भएकोले धेरै चर्चा पायो र त्यो गोष्ठीले मा दुई धार देखिए पनि समग्रमा विभिन्न समूहमा छलफल भएपछि निष्कर्षमा दुईटा कुरा मुख्य कुरा आएका छन्। एउटा कुरा यो आगन्तुक शब्दलाई तद्भव नियममा लैजानु उचित छ भनेर पुनर्पुष्टि भएको छ र अर्को मिठो पिठो फुल आदि चाहिँ क्षतिपूरक नियम लाउनु पर्दैन। यी तद्भव शब्द हुन्, तद्भव शब्दलाई ह्रस्व लेख्दा हुन्छ भन्ने छ।
तपाईँले भनेको त हुन त अब हामी, मलाई भाषाको विद्यार्थी त भन्नुभयो, म फेरि अङ्ग्रेजी भाषाकै विद्यार्थी परेर नेपाली अलिक कम जानकारी छ।
हुन्छ भनेको छ है। हजुर हो, त्यही हुनाले
तर त फुलकै कुरा गर्नुभयो नि, त्यो रसो फुल र दीर्घ फुलको भेद कसरी छुट्याउने त भनेको त्यो पुष्प र हामीले खाने अन्डाको बिचमा होइन, यही उदाहरण पनि तपाईँले दुइटै रसो लेख्दा कसरी थाहा पाउनु त?
अब एकछिन भाषाकै कुरा गरौँ कृपया। म त्यो है त्यही फुलको कुरा गर्छु। तपाईँ हामी यहाँ नेपाली भाषी छौँ। हामीलाई आमाले फुल टिपेर लिएर आइज माला गाँस्नु छ भन्दाखेरि हामीले शाब्दबोध गरेको, अर्थबोध भनेको रस्वमा गरेको। शिक्षकले कक्षामा चाहिँ यो पुष्पलाई चाहिँ दीर्घलेख भनेर सिकाएको। त्यो शिक्षकले फेरि के भने उको त्यो मकैका फुललाई चाहिँ रस्वै छोडिदियो, फेरि त्यही फुलबाट आएको है। त्यस्तो खालको कुरा हो यो चाहिँ, त्यो हस्तक्षेप हो, व्याकरणकारहरूको हस्तक्षेप हो त्यहाँ है। अब सुन्नु न, सुन्नु, म सुन्छु, म भन्छु रेडियो नेपालमा कसैले लेख्य रूपमा चाहिँ भाषा पढ्दै जाँदा फुलबारी आयो भने फुलबारी त भन्दैन।
अहिले गरेको हस्तक्षेप कि त्यति बेलाको हस्तक्षेप?
त्यो भन्यो भने त त्यो चाहिँ आधारभूत उच्चारण पनि नजानेको भन्ने ठहर्छ। त्यसैले भाषाको शुद्धता भनेको उच्चारणमा हुन्छ भनेर व्याकरण भनेको छ। हाम्रो बलदेवजीले पनि पढ्नु भएको छ, यद्यपि बहुनाधीशे तथापि पठपुत्र व्याकरण। धेरै पढेनौ भने पनि बाबु व्याकरण पढ। किन पढ? स्वजन स्वजनो माभूत सकलम सकलम सकृत छकृत। स्वजन भनेको आफ्नो जन, स्वजन भनेको मोटो स उच्चारण गर्यो भने कुकुर हुन्छ हो। त्यो चाहिँ त्यस्तो नहोस्, त्यसैले व्याकरण पढ भनेको उच्चारणको लागि महत्त्व छ।
कति महत्त्व रहेछ भन्ने आफै भन्नुभयो नि यहाँले।
उच्चारणको कति महत्त्व छ होइन।
तिनवटा सको र उसको अनि दीर्घ र ह्रस्वको कति महत्त्व आफै आफै पर्खेल्दै हुनुहुन्छ त।
त्यो संस्कृतमा थियो, संस्कृतमा दुईटा उच्चारण थिए, दुईटा स होइन तिनटा सको उच्चारण थियो। नेपालीमा त एउटै छ। म उदाहरण दिन्छु तपाईँलाई। म पूर्व दिशातिर लागेँ भन्नु र मलाई दिशा लाग्योमा तपाईँ उच्चारण गरेर मलाई भेद गरिदिनुहोस्।
म डाक्टर कामले यो सन्दर्भ तपाईँले बढी
मलाई दिशा लाग्यो र म पूर्व दिशातिर लागेँ भन्दा भाषाको आफ्नो प्रकृति हुन्छ।
यहाँले बढी पर्खेल्नु पर्ला यो।
मलाई पर्गेल्न चाहिँ भन्नुहुन्छ, बोल्न चाहिँ थोरै समय दिइराख्नु भएको छ है।
तपाईँ भाषाको चाहिँ ज्ञाता हो।
होइन, खैर
उहाँले भनेका धेरै कुराहरू छन्, उहाँका अहिलेसम्मका बोलीप्रति मेरो कुनै आपत्ति छैन, समर्थन, तपाईँको पनि समर्थन, मेरो पनि समर्थन।
मेरो छ कि छैन अब यहाँ।
अब भाइ जस्तै लाग्छ।
ए
अब आशयमा कुरा, उहाँले भन्न नमिल्ने कुराहरू छन्, म भनिदिन्छु के। एक त भाषाको चार तह हुन्छ, उहाँ मात्रै होइन, बिचरा भन्छु क्या म आधुनिक भाषा वैज्ञानिकहरूलाई। मैले चाहिँ यसै पालि मात्रै पढेको क्या। पश्चिमाहरू चाहिँ भाषा विज्ञान पढ्दाखेरि पहिले हाम्रो वेद, उपनिषद, पुराण, तन्त्र के के हो पढिसक्दा रहेछन्। तिनले जति बुझे अङ्ग्रेजीमा लेख्दा रहेछन्, त्यो हिन्दीवालाले जति बुझ्यो त्यो हिन्दीमा त्यति अनुवाद गर्दो रहेछ। अनि नेपालीकाहरूले हिन्दीवालाले जति बुझिया छ त्यति फेरि त्यसबाट नै अड्कलेर बुझ्दा रहेछन् र यो समस्या आयो। भाषाको चार तह हुन्छ, परा, पश्यन्ती, मध्यमा र वैखरी। वैखरी चाहिँ सधैँ मान्छेले मात्रै बोल्ने, अरू भाषा परा, पश्यन्ती र मध्यमा सम्पूर्ण प्राणीले बुझ्ने भाषा। सुन्नुहोस्, कथ्य भाषालाई आधार बनाएर लेखक संसारमा कहीँ हुनै सक्दैन, नेपालीमा हुनै सक्दैन। झमक कुमारी घिमिरे, मदन पुरस्कार जित्ने झमक कुमारी घिमिरेको कथ्य के हो? कोही कान सुन्दैनन्, कोही बोल्न सक्दैनन्, कोही कान नसुन्ने र बोल्न नसक्ने हुन्छन्, तर भाषा बुझ्छन्। लेख्य भाषा अर्कै हो। लिखितमको महत्त्व विशेष हुन्छ, बकितमको होइन। कथ्य भाषा परिवर्तनशील हुन्छ, झुटा कुराहरू गर्नु मिल्दैन। अर्थोग्राफी भन्छन् वर्ण विन्यास विज्ञानलाई, अर्थोग्राफी भन्छन् अङ्ग्रेजीमा। लिपि विज्ञानलाई ग्रामेटोलोजी, स्क्रिप्टोलोजी भन्छन्। त्यसको अध्ययन गरेको हुँ मैले। त्यसकारण मलाई थाहा छ लेख्य भाषा कृत्रिम हुन्छ, ठिक हो। किन कृत्रिम हुन्छ भन्नु भने तपाईँ एकजनाको कथ्य बिहानदेखि बेलुकासम्म 20 किसिमको हुन्छ। धुरुमुसेले कसरी बोल्छन्, 20 किसिमको हुन्छ। एकजनाको कथ्यमा एकरूपता तपाईँ गर्न सक्नुहुन्न।
काठमाडौँभित्र उपत्यकाभित्र र काठमा जानुहोस्, गेरा आएको भेरा आएको त्यहाँ अर्कै उच्चारण हुन्छ। त्यहाँबाट अलिकति पर जानुहोस् अर्कै उच्चारण। समाजका विभिन्न सुदूर पूर्वको नेपाली सुदूर पश्चिम जाँदाखेरि उच्चारण अर्को रहिसक्छ। जब एकरूपता ल्याउनु पर्ने हुन्छ त्यहाँ कृत्रिमता आउँछ। लेख्य भाषा भाषाको स्थायित्वको लागि आएको हो। संसारमा जति पनि भाषाहरू थिए नि, 4000 भन्दा बढी भाषाहरू छन्। समाप्त भएर जुन जुन भाषा गए नि ती कथ्यमा सीमित भएका भाषाहरू गए। लेख्यमा विकसित भएको हाम्रो भाषा समृद्ध भाषा, हाम्रा साहित्यहरू विश्वव्यापी रूपमा पढाइ हुन थालेका छन्। ख्यालख्याल होइन, मैले भने अन्तर्राष्ट्रिय भाषा हो, हामीले मात्रै चलाएर हुँदैन, चलाउन पाइँदैन, परम्परा त मार्न पाइँदै पाइँदैन। ज्यादै नयाँ चलन आयो भने त्यो चलनले आफैले बनाउँछ क्या नियम, भाषाले आफ्नो नियम आफै बनाउँछ। कुनै विद्वानले आफ्नो सनकीको भरमा कोठाभित्र बसेर बनाउने कुरो होइन।
यसको अर्थ त तपाईँले फराकिलो ठाउँमा, जस्तो चक्रवारी चालिसेकै कुरा उहाँले गर्दै हुनुहुन्थ्यो, त्यति बेला गोजी बगली कोषमा 6000 शब्द थिए, अहिले 60-62 हजार शब्द भए।
मैले बुद्धि नपुग्याएर शब्द थोरैको त धेरै हुन्छ।
अनि त्यो शब्दहरूलाई फराकिलो पार्ने, त्यसलाई आगन्तुक शब्दलाई आमन्त्रण गर्ने, आफ्नो कम्प्युटरलाई तपाईँले सुसाङ्के भनेर हुन्छ, टेलिफोनलाई बेतार भनेर हुन्छ, टेलिभिजनलाई दूरदर्शन भनेर हुन्छ त?
बस ठिक छ, ठिक छ, ठिक छ, त्यो मैले भनिनँ, मलाई धन्यवाद। त्यो कुरो त्यो तपाईँको होइन, शब्दार्थको कुरो बुझे। अहिले शब्दार्थ र शब्द भण्डारको कुरा गर्दै छैनौँ हामी कुरा गर्दैछौँ वर्णविन्यासको।
होइन, कुरा जे भए पनि ग्रहणशीलता हुने कि नहुने भन्ने
वर्णविन्यासको मान्यता, एकछिन, वर्णविन्यासका लागि जुन मान्यता स्थापित भयो 1998बाट, त्यो मान्यता परिवर्तित हुन सक्दैन। रेस्टुरेन्ट मूर्धन्य सर हेर्नुहोस्, गेस्ट हाउस तपाईँले कहीँ दन्त्य स देख्नु भएको छ? गेस्ट हाउस मूर्धन्य स, कम्पनी रजिस्ट्रारको कार्यालय, सरकारी कार्यालय गएर हेर्नुहोस्, यहीँ छ, हेर्नुहोस्।
हाम्रो न्युज पनि दीर्घ छ युज।
त्यस कारणले तपाईँ थाइल्यान्ड मदनल्यान्डदेखि कति ठाउँमा जानुहुन्छ त्यहाँ अण आइराखेको छ, अण नेपालीको होइन भन्नुहुन्छ, उहाँहरू नेपालीको अण होइन भन्नुहुन्छ। कर्णेलमा अण किन राखिराख्नु भएको छ, राणामा अण किन राखिराख्नु भएको छ, झन्डाको चाहिँ किन हटाउनु भयो? अब एउटा कुरा के छ भने दुर्भाग्य कुरा, फुलको कुरा गर्नु भने मदन पुरस्कार पाएका कृति पारिजातको शिरीषको फुल र झमक कुमारी घिमिरेको, जसको कथ्य भाषा होइन, हेर्नुहोस् है, जसको सम्पत्ति लेख्य भाषा हो, झमक कुमारी घिमिरेको जीवन काँडाकी फुलको फुल हटाउने अधिकार उहाँहरूले कहाँबाट पाउनुभयो? म त भन्छु उहाँहरूको नाम, उहाँको नाम, उहाँहरूको नाम, उहाँ मात्रै होइन, उहाँ त अहिले पछाडिको निमित्त पात्र हो भन्नुहुन्छ, तर अहिलेको सर्वेसर्वा नै हो। उहाँको नाम हेमाङ्ग राज नराखेर महाराज राख्ने भए भए हुन्थ्यो भन्छु क्या म त। देवकोटाले प्रयोग गरेको गरिब कविताको शीर्षक र अशुद्ध हुने गरी रिरसो लेख्ने, 14 भाषाका ज्ञाता उहाँहरूले भन्दा धेरै जाने, हामी सबैले भन्दा बढी जानेका थिए देवकोटाले। सावधानीपूर्वक प्रयोग गरिएको शब्द हो त्यो। मुना मदनमा पनि नेपाली भाषा प्रकाशिनी समितिको हिज्जे अनुसार लेखेको छु भनेर भन्ने देवकोटाको गरिबको रिरसो बनाउने, शहीद कथा गुरुप्रसाद मैनालीको शहीदको दन्त्य र ही रसो बनाउने, शाहलाई चाहिँ किन नछोएको भनेपछि शाह चाहिँ शासक परे, तिनीसँग डर भयो, शहीद मरेर गए, यसलाई जे गरे नि हुन्छ, पाइन्छ। राई र लिम्बूमा फरक, राई चाहिँ राजाको अर्थ रहेछ क्या, राईको राई चाहिँ दीर्घ, लिम्बू चाहिँ रहेछ। पेसा जाति सर्वनाम विशेषण पेसा जाति थर, पदान्तमा दीर्घ हुन्छन्, दीर्घै लेख्ने गर गोपाल पाँडे असिम। ए यस्तो त हुँदैन त, आफ्नो स्वार्थमा मात्रै विश्लेषण गरेर हुन्छ। यो शास्त्रीय कुरा र पृष्ठको कुरा गर्ने हो भने एक वर्ष बहस चलाउनुहोस्, टुडी खेलमा राख्नुहोस्, म साँचो बोल्दो रहेछु कि उहाँहरू साँचो बोल्नु हुँदो रहेछ थाहा पाइन्छ।
डाक्टर अधिकारी, यो एकदमै लामो शास्त्रार्थ गर्नुपर्ने विषय। यहाँले भन्नुभयो यस्तो विषय एक त टिभीमा आफै दुर्लभ छलफल मात्रै हुन्छ, अहिले भएको छ।
हो हो। फेरि सुन्नुहोस्, उहाँको निजी शब्दकोशमा दीर्घ फुल छ, सरकारीबाट मात्रै हटेको
डाक्टर अधिकारी,
छ। म देखाइदिन्छु।
अब यो अलिकति यही विषयमा केही कुरा गर्नु पर्यो होइन, आयौँ है।
हामी झन्डै उत्तरार्धमै आइसकेका छौँ।
अब जस्तो अब स्थापित लेखक, प्रतिष्ठित लेखकलाई अपमान गरियो भन्ने जुन कुरा छ, त्यो भानुभक्तको भाषा जुन छ त्यही चाहिँ हामीले प्रयोग गर्नु पर्थ्यो, त्यो हामीले गरेनौँ।
होइन। अब त्यसपछि हलन्त बहिष्कारले अर्कै बनाइदियो, त्यतिखेर कति अपमानित भयो होला। अब त्यसपछि देवकोटाको गरिब ह्रस्व र दीर्घ भन्ने कुरा साहित्यकारको है, साहित्यकारको ह्रस्व र दीर्घ छन्दले निर्धारित गर्छ, हामीले निर्धारण गर्ने होइन। हामी त सामान्य व्याकरणकारहरूले कसलाई मद्दत गर्ने भने शिक्षक र सम्पादकलाई, त्यो उनीहरूलाई एकरूपताका संवाहक भनेको नै शिक्षक र सम्पादक हुन्। सम्पादकले पनि गोरखापत्रमा आज एउटा किसिमको हिज्जे भएको शब्द भोलि अर्को किसिमको लेख्दैन, त्यो एकरूपता उसलाई चाहिन्छ र शिक्षकलाई नै चाहिन्छ। कक्षामा त्यही शब्द विभिन्न रूपमा उसले पढाउँदैन।
तर
त्यसैले एकरूपताका संवाहक उनीहरू हुन्।
अधिकारी तिनै शिक्षकलाई समस्या भएका हिजो आफूले के पढाएको थियो, आजका विद्यार्थीले के पढाइयो, भोलि के पढाइन्छ।
र प्रकाशनमा त्यो ठिक छ, प्रकाशनमा होइन, त्यो त त्यो उहाँहरूको समस्या हो। यो प्रवृत्तिलाई चाहिँ ख्याल गरेर उहाँहरूले कक्षामा पढाउनु पर्यो। अब एकैचोटि मान्छे पनि के अरे बालक प्रौढ भनौँ न किशोर प्रौढ हुँदैन, त्यस्तै एकैचोटि सबै किताब छापेर वार्र गर्न सक्ने, सबैलाई वितरण गर्न सक्ने कुरा पनि हुँदैन। कतै एक कक्षाबाट सुरु हुन्छ, कतै स्नातकबाट सुरु भयो। यो एउटा अभियान हो। अभियान उहाँहरू पनि अभियन्ता, अब अभियन्ता हो कि अपयन्ता हो उहाँहरूले भन्ने कुरा भयो है। हामीले हाम्रो कुरो भन्ने, उहाँले पनि अभियान भन्ने हो, मैले नि अभियान भन्ने हो।
त्यसो भए अब के गर्ने त यो अभियानलाई मूर्त रूप दिनका लागि? तपाईँहरू एउटा किताबमा, उहाँहरू एउटा किताबमा, पुराना प्रयोक्ताहरू चाहिँ भाँडभैलो भयो भन्ने, यसलाई मानकीकरण गर्नुपर्छ भन्ने उहाँहरू एउटा ठाउँमा।
मेरो निष्कर्षमा उहाँको पनि सहमति छ। म तपाईँलाई प्रमाण देखाउँला, कसको छ भन्ने हो भने सबैको छ। सङ्ख्या बढी देखाउने हो भने पनि म बढी टाउको देखाइदिन सक्छु, गुणस्तर देखाउनु पर्ने पनि म देखाइदिन सक्छु। सम्पादकको सजिलोको लागि भन्नुभयो, उहाँहरूको नियम कतिजना सम्पादकले पालना गरे, संविधानको भाषा उहाँहरूको नियम अनुसार मिल्छ कि मिल्दैन, सरकारी कार्यालयको नाउँ उहाँहरूको नियम अनुसार मिल्छ कि मिल्दैन, सरकारीमै 11 थरी नियम छ, उहाँले नै बनाउनु भएको, यो संस्था भन्नु पर्दैन, मसँग प्रमाण छ। त्रिभुवन विश्वविद्यालयको 66को नियम उहाँले नै बनाउनु भयो, पछि 69को अर्को छ, विकल्पको नियममा उहाँले पनि सहमति जनाउनु भएको छ। सुन्नुहोस्, 66को नियम उहाँले नै बनाउनु भयो, उच्च माध्यमिक शिक्षा परिषदमा 67को नियम उहाँले नै बनाउनु भयो, 67को नेपाली बृहत शब्दकोशको सम्पादनको महत्त्वपूर्ण भूमिका चुडामणि बन्धु उहाँको र बद्री विशाल भट्टराई समेतको छ, त्यो बुझ्नुहोस् सरकारी शब्दकोश बिग्रिनुमा। अनि अर्को कुरा 69को शिक्षा मन्त्रालयको जुन अहिलेको भाँडभैलो सबैभन्दा ठुलो हो नि, त्यसको प्रस्तावक उहाँ नै हो। उहाँले अभिमान र अहङ्कार मात्रै छोडिदिनु भयो भने हुन्छ, उहाँका कुरा ठिक र बेठिकका कुरा 10 वर्ष हेर्न जाउँ, उहाँले भनेका कुरा नि हेर्नु प्रयोगमा आउँछ कि आउँदैन, आउँछ भने हामीलाई कुनै आपत्ति छैन, नत्र परम्परालाई भान्न पाइँदैन। अनि भानुभक्तको कुरा गर्नुभयो नि, भानुभक्त आचार्यको प्रयोग चाहिँ व्याकरण र शब्दकोश बन्नुभन्दा पहिलेको हो। मैले त के भनेको छु भने मानक शब्दकोशलाई सीमा बनाएको हो, संसारका भाषामा त्यही हुन्छ, अङ्ग्रेजीमा नि त्यस्तै भएको छ। ऐतिहासिक शब्दकोश छुट्टै बन्नुपर्छ, भानुभक्त पनि बन्नुपर्छ, उहाँले प्रयोग गरेको भुटो भन्ने शब्दको पनि शब्दकोश बनाउनुपर्छ। संस्कृतिको सुरक्षाको लागि प्रज्ञा प्रतिष्ठान हो कि विकृतिको सुरक्षाको लागि हो? यो मेरो गम्भीर प्रश्न हो, उत्तर दिनुपर्छ संस्कृति मन्त्रीले पनि।
डाक्टर अधिकारी अन्त्यमा।
यो अब अहिले के भन्ने, मेरो भनाइ के भने भाषाभित्र व्याकरण हुन्छ, त्यो भाषाको प्रकृति र प्रवृत्ति अनुसार व्याकरण बन्छ। वर्णन हो व्याकरण भनेको, त्यसको व्यवस्थाको अन्तर्निहित व्यवस्थाको वर्णन हो। नेपाली भाषाले के खोज्छ त्यो अनुसार गयो भने सिकारुलाई पनि सजिलो हुन्छ, जुनको मानक कथ्य पढ्छ होइन, त्यो त्यसलाई लेख्य र कथ्यसँग मिलाउँछ। अर्को कुरो उहाँहरूले के भन्दै हुनुहुन्छ भने यो उच्चारण र लेख्य, उच्चार्य स्वरूप र लेख्य स्वरूप एकै ठाउँमा हुँदैनन् भन्नुभयो, नजिक हुँदैनन् भन्नुभयो। हाम्रो भनाइ के भने जो लेख्य भाषा छ त्यो भाषा सस्वर वाचन गर्दा जुन वाचन गर्छौँ हामी त्यो मानक कथ्य हो। त्यो मानक कथ्य र लेख्यलाई हामी नजिक लैजान सक्छौँ, अगाडि र बिचमा राख्छौँ।
यो उहाँले भनेकै कुरामा नि अघि जस्तो सुदूरपश्चिममा कहाँ रातिनी भनेर भन्छन्, पूर्वमा अर्को भन्छन्,
अनि म यो उहाँले भन्नुभएको छ त्यो त स्थानीय भाषा भयो, स्थानीय भाषालाई नै त्यो भाषिका भयो, त्यो भाषिका होइन।
भाषिका पनि त।
हामीले मानक अब नेपाली सिकाउने हो। मानक नेपाली जुन हो मानक नेपाली भनेको उच्चारणमा पनि मानक हो, मानक नेपाली सरकार होइन, सरकार हो हाम्रो मानक नेपाली। लेखाइ चाहिँ सरकार हो, त्यो त्यस्तो हुन्छ होइन। त्यसो हुनाले मैले अघि भने फुलबारी भन्दा लेख्नुभयो, त्यो तपाईँको पुरानो मानक भनेर दीर्घ लेख्नुभयो भने नि फुलबारी त भन्नुहुन्न। त्यस हुनाले त्यसलाई सहज रूपमा जाउँ भन्ने हाम्रो। अब लिपिमा चिनियामा सुधार भएन, अर्को भाषामा सुधार भएन, त्यो अर्को भाषाको कुरा हो। भाषा भाषाको स्वतन्त्र आफ्नो व्याकरण हुन्छ, त्यो व्याकरण अनुसार लिपिलाई प्रयोग गर्छ। लिपि भने एउटा भाषाको मात्रै हुँदैन, हिन्दी पनि देवनागरीमा हुन्छ।
तर यही कुरालाई सदर गरे भनेर पूर्व
त्यो हुना भाषा अनुकूल चाहिँ हुन्छ।
शिक्षा मन्त्री दीननाथ शर्मा आफैले चाहिँ किन त्यो अफसोस बोध गरे?
होइन, अब उहाँको समस्या हो, उहाँको समस्यामा म बोल्दिनँ। उहाँलाई
तपाईँहरूभन्दा माथि भएर उहाँले सदर गर्नुभएको थियो नि त।
कुन्नी के हो त, मलाई त के भने म त्यहाँ संयोजन गरेको रहेछु, मैले त्यो रिपोर्ट दिएँ, त्यति हो। उहाँ 2 वर्ष चाहिँ फाइल घुमेछ, अनि उहाँले कहाँ कहाँ के के सल्लाह लिएर अर्कै रूपमा हामीले प्रस्ताव गरेको एउटा अर्कै रूपमा चाहिँ ल्याइयो। त्यो त्यहाँ शिक्षा पत्रकार समूह मैले भन्दै थिएँ, त्यहाँ हामीले प्रस्ताव गरेको के हो त्यो पनि राख्नु पर्थ्यो, उहाँहरूले स्वीकृत गरेको के हो त्यो पनि राख्नु पर्थ्यो भनेको।
म त बोल्दिनँ, उहाँहरूलाई मात्रै बोल्नु छोड्यो।
अब बालकृष्ण पोखरेल सरले उहाँ फिर्ता लिएँ भन्दा अब फिर्ता हुने कुरा यो त समुदायको सम्पत्ति हो। उहाँले जति अध्ययन अनुसन्धान गर्नुभएको छ बृहत शब्दकोशसम्म, त्यसमा हामी नतमस्तक छौँ। हाम्रा गुरुका पनि गुरु हुनुहुन्छ, गुरुनाम गुरु। अब त्यसपछि उहाँले के भन्नुभयो भन्दै हामी पछि लाग्ने त होइन। अब शिक्षा तपाईँ हामी भनौँ न स्कुलमा पढाएको थियौँ, अनि अब गुरुले के के भन्दै अनि त्यसको पछि लाग्दै जाने त्यो त हुँदैन। अनि संविधानको भाषाको कुरा ल्याउनु भयो। अब 46 साल 47 सालको संविधानको भाषा चाहिँ बृहत शब्दकोश अनुसार हुने, अनि 72मा चाहिँ 1998को शब्दकोश अनुसार किन भयो? त्यो त सभासदहरूले प्रश्न उठाउनु पर्ने कुरा हो। अहिलेसम्म के हेरेर बसेका छन्? त्यो के को कुन प्रभाव दबावबाट त्यो संविधानमा भाषा बिगारियो? हामीले प्रश्न गर्ने कुरा त्यो पनि छ। त्यो एउटा कुरा छ। त्यसले यो हिज्जेको कुरा चाहिँ हेर्नु, हिज्जे भनेको तपाईँको यो चाहिँ स्थूल विषय हो, भाषाको स्थूल विषय हो, एकदमै स्थूल विषय हो। त्यो भाषा भनेको व्याकरण भनेको व्याकरण होइन हिज्जे, त्यो तपाईँलाई पनि थाहा छ। हिज्जे भनेको शब्दकोशको विषय हो। त्यो भनौँ न भाषाका विद्यार्थीहरूलाई थाहा हुनुपर्ने। हामी कहाँ के भयो भने विडम्बना, नेकसुले चाहिँ व्याकरण भन्यो। नेपाली शुद्ध कसरी लेख्ने भने 4-5 पेजको किताबलाई चाहिँ व्याकरण भनेर आइयो। त्यही रटान त्यसैमा चाहिँ हामी झुलेका झुलै छौँ र नेपाली भाषा यो सिक्नेलाई खुम्च्याउने कक्षाभित्र त्यही हिजेका नियम मात्रै पढाएर शिक्षकले दिन बिताएछ। शिक्षकले पढ्न लेख्न बोल्ने अवसर सृजना गरेको छैन कक्षाभित्र।
यही टुङ्ग्यौँ यो, किनभने यो बाधे बाधे चाहते तत्त्व के संक्षेपमा
त्यसो हुनाले त्यो
मेरो कुरो छ,
थप्नुहुन्छ?
पक्षलाई विचार गर्नुपर्छ।
मेरो बाँकी छ।
एकदमै संक्षेपमा।
भाषा आफै नियमित हुने हो, कुनै शिक्षकले प्राध्यापकले भाषालाई नियम बनाउने होइन। भाषा विज्ञानमा टिप्नुहोस्, भाषा विज्ञानको संसारभरिकै नियम अनुसार भाषा आफै नियमित हुन्छ।
त्यो भाषा भाषा विज्ञान धेरै खालका हुन्छन्।
यहाँ चाहिँ शिक्षक प्राध्यापकहरूले आफ्नो सुरले बनाउँछन्। अनि अर्को कुरा सुन्नुहोस् न, अरूले बनाएको नियम चाहिँ बेठिक, उहाँहरू आफैले नियम बनाउनु भयो।
भाषा विज्ञान चाहिँ समाज भाषा विज्ञान पनि हुन्छ।
अस्ति 2072 फागुन 28, 29, 30 गएर हेर्नुहोस्।